यो भिडियो बनाउँदै गर्दा हैन उहाँको सबभन्दा लेटेस्ट पोस्ट भनेको 39 मिनट पहिले आएको छ। त्यसपछि फेरि उहाँको 1 घण्टा अगाडि आएको छ। त्यस्तै फेरि 1 घण्टा अगाडि, अर्को 2 घण्टा अगाडि, अर्को 2 घण्टा अगाडि, त्यस्तै 3 घण्टा अगाडि, फेरि 3 घण्टा अगाडि, फेरि 3 घण्टा अगाडि, 4 घण्टा अगाडि जय श्रमदान, फेरि 9 घण्टा अगाडि, 10 घण्टा अगाडि, 11 घण्टा अगाडि, 12 घण्टा अगाडि, 13 घण्टा अगाडि, 14 घण्टा अगाडि, 15 घण्टा अगाडि र 22 घण्टा अगाडि, 23 घण्टा अगाडि र एक दिन अगाडि। सो आज हामी 24 आवर्सको लिन्छौँ भने एउटा, दुईटा, त्यस्तै 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17 र 18 है। उहाँको जम्मा 18वटा पोस्ट आएको छ। अब यसमध्ये हामीले यो पोस्टहरूमध्ये बालेनलाई टार्गेट गरेर बनाएको हैन, उहाँले हाल्नुभएको पोस्ट कतिवटा छ यसो हेरौँ है। त्यसपछि बालेनलाई पोस्ट गरेको, बालेनलाई इन्डिकेट गरेर गरेको भनेको तपाईँको यो चाहिँ होइन हैन। आजको पुस्ताले आफ्नो ऊर्जा र सामर्थ्य गलत दिशामा खर्च गर्ने प्रवृत्ति बढेको छ। हिंसा, भिडन्त र गुण्डागर्दी समाजलाई कहिले सकारात्मक मार्गमा लैजान सक्दैन। यो चाहिँ बालेनलाई इन्डिकेट गरेको होइन। यो तस्बिर अत्यन्तै मनमोहक छ, it's fine हैन। यो भनेको 3 घण्टा अगाडि जुन उहाँको पोस्ट छ, देश जलाएर खरानीको व्यापार, विद्यार्थी मारेर विदेशीको सरकार, यो 100% बालेनलाई इन्डिकेट गरेको हो, बालेनलाई टार्गेट गरेको पोस्ट हो एउटा। र यो चाहिँ हाम्रो के अरे साइन्टिस्ट हैन, उहाँ चाहिँ के अरे मन्त्री बनिसकेपछि उहाँलाई धन्यवाद दिनका लागि र उहाँको समर्थनमा उहाँले एउटा पोस्ट हाल्नुभएको छ। यो चाहिँ अति नै राम्रो छ। त्यसपछि 3 घण्टा अगाडि जुन उहाँको पोस्ट छ यो पनि तपाईँको बालेनलाई डेडिकेटेड नै हो। को को ढले, को को स्थापित बने हेर्नु छ, अब देखिने छ केही समयपछि। जय देश जय स्वाभिमानता हैन। त्यसपछि जय श्रमदान हैन, it's fine. त्यसपछि उहाँको एउटा इन्टरभ्यू छ, मैले यो इन्टरभ्यू हेरेको थिएँ, यसमा पनि उहाँले दुईचोटि बालेनको नाम लिनुभएको छ। त्यसपछि जुन अर्को इन्टरभ्यू छ उहाँको, म आफू धनी बन्न होइन धरा यो देशलाई बनाउने, यो चाहिँ उहाँको आफ्नो पर्सनल इन्टरभ्यू हो, यसमा बालेनको नाम लिनुभएको छैन। विरोधी हो, धेरै चुबुर चुबुर नगर्नु, यो चाहिँ बालेनलाई डेडिकेटेड छ हैन। त्यसपछि तपाईँलाई हो यो चाहिँ यो पोस्ट जुन छ तपाईँको जिम्मेवारी, त्यस उप मेरो प्रयास हैन, माथि क्लियरली बस र लिडरको जुन डिफ्रेन्स देखाउन खोजेको, त्यो उहाँ र बालेनको बिचमा जुन एउटा डिफ्रेन्स छ त्यो देखाउन खोजेको हो हैन। झोला फालेर औजार समाउने चाहनेहरू हाम्रो सङ्गठनमा आउनुहोला, देश गफले होइन अब श्रमले बनाउने हो हैन। यो पनि कता कता बालेनलाई नै डेडिकेटेड देखिएको छ र यो त पुरै बालेनलाई नै गरिएको हो। जुन 15 घण्टा पहिले उहाँको पोस्ट छ, बालेनको गृहमन्त्रीले भ्रष्ट र जेनजी हत्याराहरूलाई होइन, हर्क साम्पाङ र उसको समर्थक जेनजीहरूलाई नै पक्रने तयारी गर्दैछ भन्ने कुरा हो। यसमा त क्लियरली उहाँको बालेन् शाहको नाम नै डेडिकेटेड छ है। सो उहाँको यो जुन यो र यो शैली जुन छ उहाँको पोस्ट गर्ने कुरा, यो भनेको जहिलेदेखि जेनजीको आन्दोलन भयो र यो सरकार अन्तिम सरकार बन्यो र उहाँ प्रधानमन्त्री म बन्छु भनेर काठमाडौँ आउनुभयो र त्यसपछि गएपछि कन्टिन्यू उहाँको जुन यो फेसबुक पेज छ, यो उहाँको अफिसियल फेसबुक पेज हो, यसमा कन्टिन्यू पोस्टहरू आएको छ है। र अब उहाँको पोस्टहरूले कता कता टोटली बालेनलाई नै डेडिकेटेड गरेर उहाँलाई नै बालेनलाई नै इन्डिकेट गरेर चाहिँ यो पोस्टहरू आइरहेको छ। तर मैले जहिले पनि हर्क साम्पाङलाई एउटा बालेन भन्दा पनि माथिको क्रममा राख्ने व्यक्ति हो, किनभने हर्क साम्पाङ भनेको देशको लागि माटोको लागि साँच्चीकै बालेन भन्दा पनि बढी डेडिकेटेड मान्छे हो हैन, मनमा कुनै स्वार्थहरू छैन। तर अहिले भनेको हर्क साम्पाङले के गरिरहेछ भन्दाखेरि आफ्नो जुन बनाएको एउटा इमेजहरू थियो हैन, जुन इमेज बनाएको छ उसले, त्यो सारै इमेजहरूलाई अब कता कता हैन भन्छन् नि, कुनै पनि चिज अति धेरै भयो भने त्यसले चाहिँ हानिकारक नै हुन्छ भन्ने कुरा जुन हुन्छ त्यो अब देखि पाइरहेछ क्या, अब अति नै हैन पोस्टहरू। र यसमा खास बालेनसँग उहाँले आफ्नो रिसबी चाहे कुनै चिजको त्यो गर्नु होइन। अब कुनै चिजलाई काट्न चाहिँ मिल्छ, तर त्यो मान्छेलाई पर्सनली अब एट्याक गर्नु भनेको एउटा दुईजना भनेको देशको लागि एकदमै राम्रो होइन, जनताले विश्वास गरेका मेयरहरू हुन्। तर हर्क साम्पाङले कता कता अहिले बालेनले आफ्नो काम चाहिँ गरिरहेछ है। र अब के भइरहेछ भने जस्तै एम्बुलेन्सको कुरा आयो होइन, काठमाडौँ महानगरपालिकाले एम्बुलेन्सहरू अरू अरू पनि गाउँपालिका नगरपालिकाहरूलाई जुन विकट ठाउँहरूको छ त्योहरूमा दिने कुरा आयो। त्यसमा पनि हर्क साम्पाङको कमेन्ट आयो कि तिमी विदेशी दलालहरू होइन, विदेशी पैसाले खाएका त्यहाँ यस्ता उस्ता कुराहरू। अब म के भन्छु भन्दाखेरि ल बालेनले एकछिनको लागि इन्डिया चाइना अरू ठाउँदेखि नै पैसा ल्याए पनि, विदेशी दलालबाट ल्याए पनि त्यो पैसालाई युटिलाइज केमा गइरहेछ भन्ने कुरा आउँछ क्या। त्यसले युटिलाइज भनेको आफ्नै देश विकासमा गएर त छ नि। सो यति धेरै पोस्टहरू आइरहेछ है। अब म जहिले पनि हर्क साम्पाङको पक्षमा भिडियो बनाउने व्यक्ति हो, अहिले पनि हर्क साम्पाङलाई सपोर्ट गर्ने व्यक्ति हो होइन, किनकि यो मान्छे पवित्र छ, यो मान्छेको मनमा कुनै स्वार्थ लुकेको छैन, माटो खोला नाला ढुङ्गामाथि रमाउने मान्छे हो है। र तर जुन अहिले हर्क साम्पाङको कुनै कुनै कुराहरू छन् नि, त्यो चिजले कता कता होइन अब आफ्नो इमेजलाई आफै डिस्ट्रोय गरिरहेछ कि जस्तो अहिले फिल भइरहेछ क्या। अब आलोचना गर्नु ठिकै हो होइन, कुनै चिजलाई तपाईँलाई कसैले कुनै काम गर्दैछ भने त्यो यो चाहिँ त्यसमा आपत्ति जनाउनु भने it's good होइन, तर त्यसको पर्सनली होइन, त्यसको आफ्नो पर्सनल इमेजलाई एट्याक गर्नु भनेको यो चाहिँ कता कता मलाई सही लाग्दैन। र आज म हर्क साम्पाङलाई सोध्न चाहन्छु होइन, हाम्रो मेयरजीलाई, उहाँलाई सोध्न चाहन्छु कि तपाईँले को यो भनेको जुन फेसबुक चलाउने व्यक्ति तपाईँले कुनै हायर गरेर राख्नुभएको छ कि त हजुरको सचिवालयले गरिरहेछ कि यो यति समय तपाईँ आफै दिइराख्नु भएको छ होइन? किनभने पक्कै यो लेख्नका लागि तपाईँलाई एटलिस्ट यति यो इमेज खोज्नलाई, त्यसपछि यसरी मिलाएर लेख्नलाई कमसेकम 5-10 मिनट त पक्कै लाग्छ होला होइन। तपाईँ फेसबुक पेज खोल्नुहुन्छ होला, त्यहाँ गएर पिक्चर सेलेक्सन गर्नुहुन्छ होला, त्यसपछि लेख्नुहुन्छ होला। सो तपाईँले लगभग अब 20-22 वटा हाल्नुभएको छ भने 20 इन्टु 5 गर्दा पनि 20 पञ्चे 100, लगभग 60, 6 दुना 12, लगभग 2 घन्टा तपाईँले यो आफ्नो फेसबुकमा पोस्ट हाल्नमा नै बिताउनु भयो जस्तो लाग्यो क्या है। किन यतिकै क्यालकुलेसन छ त होइन। हजुरको सचिवालय छ र कोही मान्छे राख्नु भएको छ भने त्यो व्यक्तिलाई हल्का अब कस्तो हुन्छ भन्दाखेरि कुनै एउटै चिज होइन मान्छेको अगाडिमा आइराख्यो भने त्यसलाई हामी के गर्छौँ भन्दाखेरि इग्नोर गर्नु सुरु गर्छौँ क्या। तपाईँले जुन जनतालाई कुनै चिजहरूको लागि सचेत गरिदिनुहुन्छ भने तपाईँको एउटै पोस्ट काफी नै हुन्छ होइन। तपाईँ अलग अलग, तर अब यो पोस्टहरू हेर्दै जानुहोस्, तपाईँलाई म एउटा पोस्ट देखाउँछु होइन। अब जस्तै यो हेर्नुहोस् है, योभन्दा पनि तपाईँलाई म एउटा एआईबाट जेनेरेट गरेको हो। ल अब हेर्नुहोस्, यस्ता पोस्टहरू पनि धेरै नै आइरहेछ है हर्क साम्पाङजीको। अब यो एआईबाट बनाएको पोस्ट हो है। अब यसमा मजाले टी सर्ट लगाएको, सर्ट खोलेको, यो त तपाईँले जेनेरेट पक्कै गर्नुभएको होला, या त तपाईँको लागि कसैले जेनेरेट गरिदिएको होला। अब यो पोस्टले जय श्रमदान, तपाईँलाई त हामीले अलरेडी नेपालीले श्रमदाताको पिता भनेर पहिले नै हामीले तपाईँलाई तोकिदिएको होइन, तपाईँ श्रमदाताको पिता नै हो भनेर हामीले भनिसकेका छौँ होइन। अब यो पोस्टले के अर्थ दिन्छ? यो मेयर साहबले यसमा टाइम खराब गरेर के अर्थ लाग्यो है? ल अब यो इन्टरभ्यूहरू छ, यो त तपाईँले आफ्नो पोस्ट, यो इन्टरभ्यूहरू हाल्नै पर्यो होइन। यो जुन हाल्नुभएको छ सही छ, यो पोस्टहरू सही छ होइन। अब यो बस र लिडर बिचको जुन डिफ्रेन्स छ होइन, त्यो मा के डिफ्रेन्स देखाएको छ भने यता बालेन र यता हर्कजी चाहिँ लिडर हुनुहुन्छ र बालेन भनेको बस हुनुहुन्छ भन्न खोज्नुभएको हो होइन। अब के हुन्छ भन्दाखेरि एउटा अफिसमा लिडर र बस दुइटैको डिफ्रेन्स छ। बस खास भन्नाले त्यो व्यक्ति हुन् जसले तपाईँको इन्भेस्ट गरेको हुन्छ होइन, पैसा लगानी गरेको हुन्छ, र लिडर भनेको एउटा टिमलाई लिएर अगाडि बढ्ने हो। तपाईँ माथि कुनै हाम्रो आपत्ति छैन कि तपाईँ गुड लिडर हुनुहुन्न, तर लिडरले अहिले आफ्नो समय अरू चिजमा फाल्दै गरेको होइन। तपाईँलाई हामी सबैले प्रधानमन्त्री हेर्नु बनेको, चाहे राम्रो नेता बनेको, राम्रो मन्त्रीको पोजिसनमा बसेको हेर्न हामी सधैँ चाहन्छौँ। तर तपाईँले मलाई बनाऊ, मलाई बनाऊ, मलाई बनाऊ भन्ने कुराहरूमा होइन यसरी बोल्नुभयो भने कता कता यो चिजले तपाईँलाई के हुन्छ, तपाईँको मन चाहिँ साफ छ, हामीलाई पनि थाहा छ है। तर तपाईँको त आउँदैछ नि, समय चाहिँ आउँदैछ। तपाईँलाई हामीले 6 मन्थको लागि बनाएर हामीले के नै पाउने हो होइन, टाइम आउँदैछ, त्यतिखेर हामी तपाईँको सपोर्टमा 100% नै हामी आउँछौँ होइन, त्यो कुरा छ। अब जस्तै बालेन् शाहलाई हामीले बोलायौँ, त्यो मान्छेले त्यसको पनि आफ्नो छ होइन, केही सोचेको होला।
म 6 महिनाको लागि प्रधानमन्त्री बनेर के नै पाउँछु होइन, के नै हुन्छ, यो देशलाई लामो समयसम्मको लागि लिडर चाहिएको हो भन्ने कुराहरू हुन्छ होइन, आफ्नै सोचेको होला। तर यो यसरी पोस्ट जुन आइरहेछ नि, यो पोस्टले खै कता कता अब हेर्नु है, एउटा जेनजी आन्दोलनको घाइते सिंहदरबारबाट पक्राउ, जेनजीको आन्दोलन हाइज्याक भन्ने कुरा छ है। अब हाम्रो हर्क साम्पाङजीले यो पोस्ट हाल्नका लागि हतार गर्नुभएको हो जस्तो लाग्यो क्या मलाई, किनभने यसको रियालिटी भनेको डिफ्रेन्ट छ। यसको जुन रियालिटी छ नि, यो जुन पिक्चर छ, यो तपाईँको टोटली डिफ्रेन्ट पिक्चर हो। यो भनेको के हो, जेनजीका केही व्यक्तिहरू प्रधानमन्त्रीलाई भेट्न गएको थिए, त्यसपछि त्यहाँका कार्यालयका सेक्युरिटीहरूले, आर्मीले उहाँहरूलाई गृहमन्त्रीको कार्यालयको अगाडिमा गएर छोडेको अवस्था हो यो है। यो कुनै हातमा हतकडी लगाएर के गरेर गरेको होइन, बरु उल्टै सपोर्ट गरेको लिएर गएको हो। त्यसपछि तपाईँको एक दिन अगाडिको जुन छ नि, केटाकेटी उचाल्यो होइन, अब जेनजीलाई केटाकेटी उहाँले भन्नुभएको, मार्यो, घाइते बनाइयो, विदेशीको इसारामा देश घाइते बनाइयो, अनि विदेशीले नै दिएको पैसाले किनेर एम्बुलेन्स बाँड्यो। यो भनेको जुन मैले अघि तपाईँहरूलाई देखाएको थिएँ, I think तपाईँहरूले अलरेडी बालेनको त सबैले पोस्ट हेर्छन् नै होइन, जुन एम्बुलेन्स अहिले किनेर बालेनजीले काठमाडौँ महानगरपालिकाले दुर्गम क्षेत्रहरूमा जुन बाँड्ने काम गरिरहेछ नि, त्यसकोमा उहाँले लेख्नु डेडिकेट गर्नुभएको, दिएको पैसाले किनेर एम्बुलेन्स बाँड्यो, सबैले ताली पिट्छन् पर होइन, हेर मेरो देशको बिरामी राजनीति भन्ने कुरा होइन, यो 100% बालेनजीलाई डेडिकेटेड गरेको हो। सो यसरी उहाँले आफ्नो इमेजलाई आफै डिस्ट्रोय गर्दै हुनुहुन्छ होइन, किनभने उहाँको एउटा राम्रो इमेज छ क्या, हर्क साम्पाङको एउटा राम्रो इमेज छ। यस्ता मेयर जसले एउटा टोटली धरानवासीलाई लिएर होइन, एउटा सोसाइटीलाई लिएर लिड गरेर यस्तो राम्रो राम्रो काम गर्नुभयो, पानी ल्याउने, यता गर्ने उता गर्ने सबै चिजहरू गरेका छन् है। तर अब यो कता कता कम्पिटिसन खेलेको जस्तो हो कि आफूलाई प्रुभ गर्न खोजिरहेको हो होइन, कि लाइक यस्तो हुन्छ, तपाईँले आफ्नो टाइम अरू कुनै व्यक्तिमा लाई एट्याक गर्नमा बिताउनु भन्दा तपाईँ आफ्नो काममा ध्यान दिनुहोस् होइन। अब जो मान्छे को राइट छन् कुन रङ छन् भनेको अहिलेको पुस्तालाई राम्ररी थाहा छ, किनभने यही पुस्ताले 24 घन्टामा नै देशलाई पल्टाएको हो, सरकारलाई पल्टाएको हो, गभर्मेन्टलाई पल्टाएको हो होइन। जब यति क्यापेसिटी राख्छ भने तपाईँ एनालाइसिस गर्ने क्षमता पनि यहाँको जेनेरेसनमा छ होइन। बालेन राम्रो कि हर्क साम्पाङ राम्रो, यो भनेको मूल्याङ्कन जनताले भनेको तपाईँको कामको आधारमा गर्ने हो। तपाईँले जति बोल्दैमा होइन, तपाईँले जति पनि चिच्याउँदैमा, तपाईँले पोस्ट हाल्दैमा, अब चाहिँ के भइरहेछ भन्दाखेरि सुरु सुरुमा हामी तपाईँहरूको पोस्टलाई हामी मजाले हेर्थ्यौँ होइन, टाइम दिएर हेर्थ्यौँ। अब पोस्ट आएको छ भने यसो इग्नोर गर्न खोजिरहेछौँ क्या होइन, हामी इग्नोर गर्दैछौँ होइन। यो भनेको कस्तो भन्दाखेरि अब तपाईँको आफ्नो बोलीको भ्यालुएसनलाई आफै डाउन गरेको जस्तो हुन्छ है। सो यो चिजहरूमा नपरिकन म आफ्नो फेभरेट मेयरजीलाई होइन, श्रमका पितालाई, तपाईँ यो चिजहरूमा टाइम स्पेन्ड नगरिकन तपाईँ जुन चिजमा लाग्नुभएको थियो, जसरी हिँड्नुभएको छ त्यही चिजमा तपाईँ लागिराख्नुभयो भने सायद तपाईँले नभनिकन जबरजस्ती सायद हामीले तपाईँलाई प्रधानमन्त्री पदमा लिएर बसाल्ने नै छौँ, जबरजस्ती नै बसाल्ने छौँ। तपाईँलाई हामी अल्टिमेट दिनेछौँ, तपाईँले यो टाइमभित्रमा गद्दीमा आएर बस्नु पर्यो होइन। त्यतिखेर तपाईँले आफै मलाई बसाऊ मलाई बसाऊ भने कता कता यसले अरू चिजतिर इन्डिकेट गर्छ होइन, टर्न गर्छ। सो उहाँको पोस्टले सायद मलाई लाग्छ कि अहिले नेपालका जति पनि राजनीति गर्ने व्यक्तिहरू छन् सबैकोमा अहिले टपमा हुनुहुन्छ जस्तो लाग्यो है। सो मलाई पर्सनली यति धेरै पोस्ट देखेर हल्का उहाँले आफ्नो इमेज आफै नै डिस्ट्रोय गर्दै हुनुहुन्छ कि जस्तो लागेर मैले यो भिडियो त बनाएको हो। सो तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।